आज मिति 2081 साल भाद्र 8 गते शनिबार पञ्चमीका दिन, बिरुडा पञ्चमीका दिन यसरी श्री दोगडे धाममा दोगडे धामको महिमा हजार जिब्रा भएको शेषनागले पनि वर्णन गर्न सक्दैन। हामी जस्ता जाबा फुच्चे केटाहरूले के गर्न सक्लान्, तैपनि यो ताल एकदमै नदीको किनारमा पर्दछ। रुखहरूले पुरा ढाकिएको छ। यसमा देश विदेशबाट पनि भक्तजनहरू आउने गर्दछन् र यो धामको महिमा एकदमै महान छ। यो धाममा आएर खुट्टो टेक्न पाउँदा धन्य महसुस गरिन्छ। जय होस्, जय दोगडे बुवा। यो धामको पश्चिमतिरबाट एउटा सानो खोला बग्ने गरेको छ। यो खोलाले यसको सौन्दर्यतालाई अझै बढाएको छ। केही वर्षदेखि राजनैतिक दलका नेताज्यूहरूले यसको भौतिक विकासको लागि श्रद्धालु भक्तजनहरूलाई सजिलो होस् भन्ने हेतुले विभिन्न खालका भवनहरू, बाथरुम, टोयलेट जस्ता, धर्मशाला जस्ता यहाँनिर, साथै यो सिँढीहरू, बाटो पनि अलि राम्रो खाले बनाएर सुविधा सम्पन्न गर्नुभएकोमा यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अहिले हामी ठिक दोगडाको पवित्र स्थलमा पुगेका छौँ। यो दोगडा देवताले हामी सबैको रक्षा गरून्। यो ढिग्गाड भन्ने नदीको किनारामा यहाँ भक्तजनहरू आएर विभिन्न मान्छेहरूले पूजाआजा सद्भा नवाह गरेको हुन्छ। जय श्री जय बुवा नारायण हे दीन दयाल, जय होस्। यो धाममा सतवा नवाहहरू पनि लगाइन्छन्। भारतको कुमाउँबाट पनि यहाँ भक्तजनहरू आएर यसमा भक्तिभावले, समर्पित भावले पूजाआजा गर्नुहुन्छ र हामी पनि यो धाममा आज खुट्टो टेक्न पाउँदा वर्षमा एक दुई पटक यसरी आउने गरेका हुन्छौँ। यो धामको महिमा मेरो सामान्य जिब्रोले तिनका समान पनि भन्न सक्दैन तथा यो धामको तलबाट एउटा नदी बग्दछ जसको नाम मैले पहिले पनि भनेको छु, ढिग्गाड भन्ने नदी। अनि यो धाम पुरा ठुला ठुला वृक्षहरूले ढाकेको छ, नदीको किनारमा छ, प्रकृतिले भरिपूर छ। भक्तजनहरूको यहाँ सधैँ घुइँचो हुन्छ बर्सातको सिजनमा पनि यहाँनिर। अनि यहाँनिर हेर्नुहोस्, यो दियाको विभिन्न व्यवस्था गरिएको छ र यसमा यो देवस्थलमा प्रायः देवी देवताहरू खुला प्रकृतिमा बस्ने भन्ने बुझिएको छ र यहाँ ठुला भवनहरू बनाइएका छैनन् र प्रकृतिमा चाहिने यी दुर्गा भगवती माता अनि सम्पूर्ण देवी देवताहरूले हामी सबैको रक्षा गरून्। जय होस्, जय होस्। जय दोगडे देवी, जय दोगडे देवता, सदा सर्वदा कृपा गर्नु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
ए हाँ।